आदरणीय श्रोताहरू, तमसोमा ज्योतिर्गमय नामक पुस्तक हामीलाई प्राप्त भएको छ, जसलाई रञ्जन राज खनालले लेख्नु भएको छ। धेरै प्रसङ्गहरू यहाँ छन्। नजानेर केही पद्यमा उल्लेख गरिएको प्रसङ्ग, तपाईँ हाम्रो पनि अवस्था त्यस्तै छ, केही जानेका छैनौँ तर जाने जस्तो लाग्छ। जुन कुरो जान्नुपर्ने हो त्यो कुरो जानेको हुँदैन। यस्तै प्रसङ्ग हामी यहाँहरू समक्ष राख्नेछौँ। नजानेर वेदान्त सिद्धान्त केही, म अल्झेर कल्पेर नै रोई रोई, बिना आड आधार झस्किरहेछु। प्रभो लौ नभन्दै पुकारिरहेछु। रहेछन् गुरु पन्थ कन्थ अनेक, भएनन् कठै एक मिल्दो उदेक। त्यसैले म पाखण्डी तुल्यै भएछु। प्रभो लौ नभन्दै पुकारिरहेछु। अहो कल्पना मात्र नै हो कि सारा, अहो कल्पना मात्र नै हो कि सारा, बिना कल्पना व्यर्थ नै भो कि सारा। सबै धर्ममा मस्त हुन्छन् म रुन्छु, प्रभो लौ नभन्दै पुकारिरहेछु। नपाएर केही कुनै सार वस्तु, सबै आयु सिद्ध्याउँदै भन्छु अस्तु। म आडम्बरी बन्छु हाँस्छु खुसी छु, प्रभो लौ नभन्दै पुकारिरहेछु। न सृष्टि जगत केही बुझ्नै सकिन्छ, न केही कुरा मृत्युको ज्ञान हुन्छ। सबै आयु व्यर्थै बिताइरहेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। कहाँ छन् हरे ती कठै बाबु आमा, बिलायो कहाँ आयु गई शून्यतामा। गरे के कति कर्म बिर्सिसकेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। अहो छाला यो सधैँ आउनेछ, उचाल्दै पछारेर तर्साउँदैछ। हरे छालको गन्तीमा नै भुलेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। निराकार आकाशको शून्यतामा, चिदाकाशाभासको पूर्णतामा, कुनै एक झल्को प्रतीक्षा म गर्छु, प्रभो लौ नभन्दै पुकारिरहेछु। म मेरो भनी कल्पना धारणामा बिताई अज्ञानतामा सधैँ मूर्ख बन्छु तथापि म हाँस्छु, प्रभो लौ नभन्दै पुकारिरहेछु। उडी कल्पनामा म व्यर्थै भुलेछु, चिदानन्द सत्ता गुमाई डुबेछु। म मूर्खै भई व्यर्थ घिस्रिरहेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। गरी कल्पना दम्भ गर्दै फुलेछु, बित्यो जीवनी नै त्यसै झुक्किएछु। म पापी म वा पुण्यको रास के हुँ, प्रभो लौ नभन्दै पुकारिरहेछु। चिदाकाशको शुद्ध झिल्का कता हो, अहो ब्रह्म संस्पर्श भन्ने कता हो। गहिरो कुहिरो म देखिरहेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। अँध्यारो उज्यालो कुनै एकबाट, असत सत्य वा जीवनी मृत्युबाट। बुझे के त केही नबुझ्ने भएछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। हुने देहका चालक चेष्टा अनेक, मनैको हुने कल्पनाको देख। यिनै चालको जालमा अल्झिएछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। सुन्यो कानले शब्द केही बुझेन, सुन्यो कानले शब्द केही बुझेन। पर्यो नेत्र सामु पटक्कै चिनेन। चलेको छ व्यापार गुज्रिरहेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। चिदाकाशको शून्य निस्तब्धतामा अनेकौं हुने खेलको भिन्नतामा सदानन्द चेतस म खोजिरहेछु, प्रभो लौ नभन्दै पुकारिरहेछु। आदरणीय श्रोताहरू, गयौ कहाँ, गयौ कहाँ लौ भन छौ तिमी कहाँ, तिमी नपाई म घुमे यहाँ उहाँ। सदैव सर्वत्र सबै बनी तिमी, लुकी छिपेको भनी भन्दछन् मुनि। गरेर खोजी पछि भिडमा ठुलो, चहारी एकान्त भएर एक्लो।
नदी गिरी जङ्गल वा समुद्रमा घुमेर खोजेर बिते म व्यर्थमा। शरीर वा इन्द्रिय चित्त वा मन सबै ममा छन् म पटक्क बुझ्दिन। गरौँ कसो के रटिबा भनी बुझौँ, छुटाए दुस्वप्न म स्वस्थ भई बसौँ। चिताउँदै भोग रमाई कल्पदा, नपाउँदा भोग रुँदै निसासिँदा, लडेर तर्सेर रुँदै कराउँदा, कहाँ म खोजौँ प्रभु नै नसम्झँदा। न भोगको स्वाद मिल्यो न अन्त नै, न भोगको स्वाद मिल्यो न अन्त नै, न योगको छेउ पुगे कतै कसै। तिमी म खोजौँ कसरी प्रभो भन, तिमी नपाई कसरी अडौँ भन। थकाइ लाग्यो स्थिति यो हुँदा सदा, विरक्ति साटो अझ बढ्छ चाहना। शरीर छुट्ने क्षणको नजिक भई, दया क्षमा माग्छु प्रभो भनिरुँदै। रहौँ रमाई प्रभु नाम गाउँदै, मरौँ हाँसौँ प्रभुलाई सम्झँदै। शरीरको वृत्ति चलोस् जसो तसो, रहौँ सधैँले स्मृति स्वाद पाउको। म सम्झिराखौँ तिमीलाई नै रुँदा, म सम्झु हाँस्दा पनि है तिमी सदा। तिमी म सम्झौँ भुलियोग भोगमा, कि जागृति वा सपना सुषुप्तिमा। जपिरहँ धाई नपाई दर्शन, म गाउँ तिम्रै शुभ नाम छिनछिन। शरीर जाओस् कि अडोस् नअल्झ्यौँ, रमी तिमी मै मरसाउँदै बगौँ। गरौँ जसो जे सब पाउमै पुगोस्, सदैव तिम्रै प्रभु सम्झना रहोस्। समुद्रमा छाल सरी बिलाउन, म पाऊँ सम्झी प्रभुमै बिलाउन। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग तपाईँ हाम्रो जीवनसँग घटेका घटनाहरूसँग मिल्दोजुल्दो मननीय प्रसङ्ग फेरि पनि हामी समयअनुसार राख्नेछौँ।